नेपाली पडकास्ट यो माया भन्ने चिज कस्तो कस्तो कहिले काहीँ कस्तो अचम्म अचम्मको घटना घट्छ है। 1946को कुरा हो। एना र बोरिस दुवैजनाको भर्खर बिहा भएको थियो। त्यो सर्बिया भन्ने ठाउँको कुरा। 3 दिन मात्र भएको थियो विवाह भएको, तर तेस्रो दिनमै श्रीमानलाई, उनी आर्मीमा कार्यरत थिए, उनलाई युद्ध चलिरहेको थियो, उनलाई आफ्नो ड्युटीमा जानुपर्ने भयो। युद्ध यस्तरी चल्यो, यता एनाको परिवार पनि त्यहाँबाट भाग्नुपर्ने भयो। दुवैजनाका परिवारहरू तहस नहस भएर भागेर कहाँ कहाँ पुगे, कहाँ कहाँ पुगे, उनीहरूले एकअर्कालाई भेट्टाउनै सकेनन्। वर्षौँ बित्यो, उनीहरूले अरूसँग नै विवाह पनि गरे, तर आफ्नो पहिलो प्रेमलाई भुल्न सकेनन्। त्यसपछि दुवैका आफ्ना पार्टनरहरूको मृत्यु भइसकेको थियो। 60 वर्षपछि उनीहरू संयोगवश आफ्नो जन्मथलो घुम्न पुगेछन् र घुम्दाखेरि एकै समयमा घुम्न पुगेछन् र भेट भयो। त्यसपछि श्रीमान यानि कि बोरिस दौडिँदै गए आफ्नी श्रीमती एनातर्फ र भने, "My darling, I have been waiting for you for so long, my wife, my life." हाय, के भन्नु, मायाले कतिखेर आफूलाई भेट्छ थाहै हुँदैन है। त्यस्ता 10वटा वाक्य नै भन्छु जुन I love you भन्दा पनि शक्तिशाली हुन्छ। I love you भनेर त भनिरहेको होइन, अनि तपाईँको पार्टनरले कति तपाईँलाई I love you भन्नुहुन्छ, तर I love you भनेरै नजताए पनि अन्य केही वाक्यहरू I love you भन्दा पनि झन् शक्तिशाली हुन्छन्। सो यसो सुन्नुहोस्, त्यस्ता 10वटा वाक्य के के रहेछन् भनेर कतिको पार्टनरले भन्नुहुन्छ याद गर्नुहोस्। उसले मलाई I love you नै भन्दैन अथवा माया नै गर्दैन भन्ने खालको गुनासो छ भने झन् सुन्नुहोस् होइन। र तपाईँले आफ्नो पार्टनरलाई यस्ता वाक्यहरू कतिको भन्ने गर्नुभएको छ त्यो पनि याद गर्नुहोस् है त। So top 10 sentences even stronger than I love you. Number 1, you can always count on me. तिमीले जहिले पनि ममा भर पर्न सक्छौ वा विश्वास गर्न सक्छौ। यो भनेको I love you भन्दा पनि शक्तिशाली हुन्छ। रमाइलो सुखद पलमा सबैले साथ दिइहाल्छन्, तर जब अप्ठ्यारो गाह्रो साह्रो पर्छ तब जो साथ दिन्छ, सहयोग गर्छ, तपाईँको ब्याकअप बन्छ, त्यो दुर्लभ हो। र त्यस्तो व्यक्ति त्यही मात्रै हुन्छ जसले तपाईँलाई वास्तवमै माया गरेर त्यस्तो भनेको हुन्छ। नम्बर 2, आजकल त लङ डिस्टेन्स भनिन्छ, सहर सहर हेर्नुहोस् न, संसारै अब भर्चुअल हुँदैछ, ग्लोबल भिलेज भनेर कुन देशका मान्छे को देशका मान्छेसँग प्रेममा परिरहेका छन्, कुन सहरको कुन सहरसँग होइन। सो यदि त्यस्तो तपाईँको हकमा पनि हो भनेदेखि ओके I am moving भनेर त्यो व्यक्ति तपाईँ भए ठाउँमा आउँछ भने पनि that is stronger than I love you. उसले आफ्नो बस्ने घर, आफ्नो सहर, आफ्नो परिवार, साथीभाइ, त्यहाँ उसलाई कति सजिलो होला होइन, अनि आफ्नो जब होला, ती सब थोक छोडेर तपाईँको ठाउँमा म आउँछु भनेर भन्नु, त्यहीँ बस्नको लागि, त्यहीँ हामी जीवन अघि बढाउँछौँ भनेर, अथवा will take things forward from there भनेर आउनु भनेको त बाप्रे कति स्विट कुरा हो। Number 3, do not change. तिमी चेन्ज चाहिँ नहो है भन्नु त ओ my God, कति स्विट कुरा हो, म कसरी बयान गरौँ। जो मान्छेले हामी जस्तो छौँ त्यही मन पराउँछ, हाम्रा गुणहरू, अवगुणहरू, कमजोरीहरू आदि इत्यादि सबै स्वीकार गर्छ र उसले तिमी चेन्ज चाहिँ हुन पाउँदैन है भन्दाखेरि कति धेरै हामीमा कन्फिडेन्स बढ्छ र त्यो व्यक्तिप्रति कति माया र सम्मान बढ्छ है। सो तपाईँले आफ्नो पार्टनरलाई तिमी चेन्ज मात्रै हो है भनेर एकदम न्याङ न्याङ गर्नुहुन्छ कि I love the way you are my dear भन्नुहुन्छ। नम्बर 4, मिठो कुरा खानेकुरा खाइरहनु भएको छ, लास्टमा यो लास्ट पिस चाहिँ तिमीलाई है अथवा तिमी यो लास्ट पिस तिमी खाने होइन भनेर उसले दिन्छ भने पनि ओ my my, दुईजना बसिरहनु भएको छ सोफामा, मिठो मिठो कुकिज खाइरहनु भएको छ, चिप्स खाइरहनु भएको छ अथवा केही मिठो कुरा खान्छ होइन, उसलाई पनि फेभरेट, र लास्ट जुन पिस बाँकी हुन्छ नि यो तिमी खाऊ भनेर दिनु भनेको पनि कति स्विट कुरा हो। नम्बर 5, तिमीसँग हुँदा त नथिङ is boring. यो भन्नु भनेको पनि एकदम सुपर कम्प्लिमेन्ट हो है। त्यसको अर्थ तिम्रो व्यक्तित्व मलाई कति मन परेको छ, हामी हरेक दिन गर्ने ससानो कुराहरू, अल्छी लाग्दो कुराहरू पनि हुनसक्छ, तर तिमीसँग गर्दाखेरि कति रमाइलो हुन्छ। यो कोठामा तिमी हुँदाखेरि मात्र पनि मलाई त्यत्तिकै रमाइलो लाग्छ भनेर भनिदिनु भनेको पनि कति राम्रो कुरा हो। नम्बर 6, म मेरो जीवन तिमी बिना सोच्न पनि सक्दैन। I can not Imagine the rest of my life without you. तिमी बिनाको जिन्दगी सोच्न पनि सक्दिनँ भनेको त ढुक्कै I love you भनेको हो, तर एकदम चिच्चाइ चिच्चाइ यस्तो मनभरिको भाव महसुस गरेर भनेको हो। भनेको छ उसले कि छैन? तपाईँले भन्नुभएको छ कि छैन? माया साँच्चीकै लाग्छ भने यस्ता मिठा मिठा वाक्यहरू भन्नलाई प्रतीक्षा नगरौँ वा भन्नबाट आफूलाई नरोकौँ, किनकि साँच्चीकै माया लाग्छ भने के को लुकाउनु छिपाउनु छ र? फेरि उसले भनेन भनेर आफू चुप बस्ने पनि होइन, उसले भन्नै पर्छ भन्ने पनि छैन। तपाईँ भनिदिनुहोस् न आफूले महसुस गरेको माया, होइन र? नम्बर 7, तिमीले मलाई चेन्ज त गरायौ, तर अझ राम्रो हुनको लागि चेन्ज गरायौ। You change me for the better. यो भन्न खोजेको म पहिला कति रिसाउँथेँ होला, म कति पहिला घमण्ड गर्थेँ होला, अथवा के पनि खान्न थिएँ होला। अहिले तिम्रो साथ पाएर म पहिलाभन्दा कति नम्र भएको छु, अरूलाई कति सम्मान गर्न थालेको छु, ससानो कुरामा पनि मान्छेहरूलाई महत्त्व दिन थालेको छु, फोन उठाउन थालेको छु, मेसेजको रिप्लाई दिन थालेको छु। यस्तो ससानो कुरा क्या, खानेकुरामा म के पनि खान थिएँ आलु बाहेक, अहिले त सबै हरियो परियो पनि खान थालेको छु। यस्तो यस्तो कुराहरू। नम्बर 8, अझ विशेष गरेर यो जाडोमा तिम्रो खुट्टा एकदमै चिसो छ हो, ल ठिक छ नि त, एकदम चिसो चिसो छ तिम्रो खुट्टा भने मेरो खुट्टामा ल्याएर राख नि त एकैछिन भनेर भन्नु पनि यो जाडोमा खुट्टा त कस्तो आइस जस्तो हुन्छ होइन। एकदम स्विट कुरा हो। नम्बर 9, बच्चा बच्चीको कुरा आयो भने बच्चा बच्ची तिमीसँग why not भनेर भन्नु भनेको पनि सम्बन्धमा यस्तो अवस्थामा पुगिसक्यो कुराहरू कि ऊ त आफूलाई एकदम लक्की फिल गर्छ, नयाँ सदस्यहरू ल्याउन चाहन्छ, तपाईँसँग आफ्नो भविष्य सुरक्षित देखेको छ र लामो टाइमसम्म तपाईँसँग जीवन अघि बढाउन चाहन्छ। र लास्टमा वुड you marry me, यो जो विशेष गरेर सिङ्गल श्रोता हुनुहुन्छ है, उसले तपाईँलाई जब यो प्रस्ताव राख्छ नि, विवाहको लागि सोच्नु भनेको त जबसम्म आफू एकदम स्योर सर्ट भइन्न तबसम्म त यस्तो प्रश्न राखिँदै राखिन्न। तर जब विवाह गर्छौ मसँग तिमी भनेर भन्नुको अर्थ I love you so much, I will love you all my life भनेर भनिएको हो। सो के छ विचार? कस्तो लाग्यो कुरा? I love you भन्दा पनि बढी शक्तिशाली यी 10 वाक्य तपाईँ कुन कुन सुनिरहनु भएको छ, कुन कुन बोल्नुहुन्छ, तल कमेन्टमा do not forget to write.